दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, हामी यति बेला मगर सङ्घ युकेद्वारा आयोजित नेपाली ओपन कन्सर्टको प्राङ्गणमा आइपुगेका छौँ। मेडिस्टनमा ओपन कन्सर्टका लागि यहाँ बेलायत स्थित लन्डन दूतावासबाट उपनियोग प्रमुख रोशन खनाल यसको प्रमुख अतिथिका रूपमा उहाँलाई स्वागत गर्न मगर सङ्घ युकेकी अध्यक्ष सीता पुन लगायतका विभिन्न पदाधिकारीहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ भने गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर, म सर र तपाईँलाई देखाउन सक्छु। मगर सङ्घ युकेकी अध्यक्ष सीता पुन मगर यहाँ हुनुहुन्छ। लन्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख रोशन खनाल अगाडि आउनु भएको छ। उहाँलाई चाहिँ अहिले स्वागत गर्न मगर सङ्घ युके अगाडि लागिरहेको छ। सीता पुन मगरसँग छोटो कुराकानी सोध्छौँ हामीले। सीताजी, अहिले यो 16औं ओपन कन्सर्टको यो अतिथिलाई अगाडि बढाइरहनु भएको छ, के भन्नुहुन्छ आम दर्शक श्रोता?
यहाँको सम्पूर्णमा फेरि पनि मेरो नमस्कार छ। यतिखेर लन्डन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा मेरो नमस्कार। मेरो अनुरोध छ, यहाँको प्रतीक्षामा हामी छौँ। यहाँको लागि हामीले वर्षौँ लगाएर दुःख गरिएको छ। गर्दाखेरि आजको दिन तपाईँहरूको लागि समर्पण गरिएको छ। प्लिज तपाईँहरूको सुविधा, तपाईँहरूको सुरक्षाको लागि ढुक्क भएर आज मनोरञ्जन लिनको लागि केन्ट इभेन्ट सेन्टरमा आइदिनु हुनको लागि फेरि म विनम्र अनुरोध गर्दछु।
हाम्रो मगर सङ्घ युकेका प्रेसिडेन्ट श्रीमती सीता पुनज्यू। Thank you.
जेदो झोरले सिमिङे पाओ। नमस्कार everyone. Dear Worshipful Mayor John Perry and Mayoress, thank you very much for accepting our invitation and we are grateful to have you here in our Nepalese festival. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरू सम्पूर्णलाई मगर सङ्घ युकेको तर्फबाट हार्दिक धन्यवाद भन्दै स्वागत भन्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि डिसिएम रोशन खनाल म्याडमज्यू र उहाँका श्रीमानज्यू, एनआरएनका अध्यक्ष प्रेम गाहाज्यू लगायत सम्पूर्ण आसीन विशिष्ट अतिथिज्यूहरूमा हामी मगर सङ्घ युके हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र विशेष धन्यवाद आज उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमाहरूमा। हामी यहाँको उपस्थितिले आजको यस कार्यक्रम सफल भएको महसुस गर्दै यहाँहरूको उपस्थितिलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाली ओपन कन्सर्ट यहाँहरूको उपस्थितिले गर्दा नै आज यो 16औं वर्षमा लागिरहेको छ र मलाई विश्वास छ यहाँहरूले नेपाली ओपन कन्सर्टलाई सधैँ यसरी नै साथ दिनुहुनेछ र यो बेलायतको भूमिमा नेपाली ओपन कन्सर्ट 16 होइन 16,000 ओपन कन्सर्ट रहनुहुनेछ। जबसम्म यस बेलायतको भूमिमा नेपाली रगत बगिरहन्छ, चलिरहन्छ, जबसम्म यो विदेशी भूमिमा नेपालीको पाइला रहिरहन्छ, तबसम्म आफ्नो नेपाली कला, भाषा, संस्कार, संस्कृति, सभ्यता बचाइराख्नको लागि हामीले मात्र नभइकन नयाँ पुस्ताले पनि नेपाली ओपन कन्सर्ट गर्न जरुरी छ र मलाई आशा छ जति पनि बाबा आमाले यहाँ नयाँ पुस्ता छोरा छोरी भाइ बहिनीहरू लिएर आउनु भएको छ, उहाँहरूले आजको कार्यक्रम हेरेर यो सिक्नुहुनेछ र यो कर्तव्य बोध गर्नुहुनेछ कि भोलिको दिनमा यस नेपाली ओपन कन्सर्टलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने कर्तव्य बोध गरेर आजको यस प्राङ्गणबाट घर फर्किने मैले आशा राखेको छु। र सम्पूर्ण बाबा आमाहरूलाई आफ्नो बालबच्चालाई यस प्राङ्गणमा उतार्न सफल हुनुभएकोमा यहाँहरूलाई बधाई भन्दै अब आउने दिनहरूमा पनि नेपालीहरूले गर्ने हरेक एक साना ठुला कार्यक्रमहरूमा यहाँहरूको कर्तव्य हो कि यहाँहरूले आफ्नो बच्चाहरूलाई त्यो कार्यक्रममा लगेर आफ्नो नेपाली पहिचान, भाषा, साहित्य र संस्कार सिकाउने यहाँहरूको कर्तव्य हो, जो आज यहाँले पुरा गर्नुभएको छ। यति भन्दै यहाँहरूको सहयोग साथले गर्दा नेपाली ओपन कन्सर्ट सफल भएको महसुस गर्दै आजको दिन यहाँहरूको सुरक्षा, यहाँहरूको सुविधा, यहाँहरूलाई मनोरञ्जन दिने सम्पूर्ण जिम्मा मगर सङ्घ युकेले लिँदै आजको दिन यहाँहरूको सुखमय रहोस् र आजको दिन यहाँहरूको सेवा गर्ने मौका हामीले पाएकोमा हामी पनि गर्वान्वित हुँदै आजको नेपाली ओपन कन्सर्ट सम्पूर्णले रमाइलो गर्नुहोला भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्।
मगर सङ्घ युके की अध्यक्ष सीता पुन मगर पनि हुनुहुन्छ, धेरै प्रतीक्षामा हुनुहुन्छ, बाहिर दर्शक हुनुहुन्छ, यति बेला प्रत्यक्ष रूपमा हेरि पनि रहनु भएको छ। सबै दर्शक श्रोताहरूको माया आज तपाईँले बेलायतबाट लिएर जाँदै गर्दा अन्तिममा के कस्तो भयो भनेर आम दर्शकहरूले बुझ्ने होला तपाईँलाई।
पक्कै पोको पारेर लान्छु भन्ने आशा चाहिँ छ। अनि हाम्रो अध्यक्षज्यूलाई, त्यसपछि हाम्रो यहाँ किशोर भाइ हुनुहुन्छ, मेम्बरहरू, त्यसपछि सरो दिदीलाई लगायत हाम्रो सम्पूर्ण जति पनि मगर सङ्घ युकेका जति पनि मेम्बर्सहरू हुनुहुन्छ सबैजनालाई लगायत मगर सङ्घका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई लगायत सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।
मगर सङ्घ युके की अध्यक्ष सीता पुन मगर हुनुहुन्छ।
एकदमै एकदमै रमाइलो गर्नुपर्छ। पनि अगाडि आएर सँगै रमाइलो गरौँ, सँगै नाचौँ, सँगै झुमौँ भन्न चाहन्छु।
हजुर नमस्कार शिवजी, यतिखेर लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा मेरो नमस्कार छ।
प्लिज है, अगाडि आइदिनु होला अनि रमाइलो गर्नुपर्छ अझै, किनभने यस्तै जोरदार पर्फर्मेन्सहरू अझै पनि बाँकी।
ओपन कन्सर्टमा केही पानी परे पनि शुभसाइत भन्ने छ चलन हाम्रो।
हामी एउटा भूमिपुत्र हौँ, हामी एउटा प्राकृतिक पूजक र हामी नेचरसँग धेरै नजिक छौँ र पानी परेको चाहिँ साइत परेको भनिन्छ हाम्रो कल्चरमा।
एउटा एकदमै एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ।
हजुर,
आज हामीले यहाँ भेला भएको पनि हाम्रो कल्चर बचाउनलाई, हाम्रो सभ्यता बचाउनलाई नै हामी भेला भएको हौँ र यस अर्थमा पानी परेकोमा चाहिँ मलाई कुनै दुःख मन छैन।
सरी, एउटा इन्फर्मेसन आएको छ, एउटा गाडीको चाबी हराएको सूचना आएको छ। यसमा केही ब्रान्ड लेखिएको छैन, त्यसैले यहाँ केही भन्न सकिन्न।
पानी परेर साइत पर्दै अब पानी चाहिँ के अरे नपरिकन अब घाम लागेको अवस्था छ।
एउटा तिनवटा चाबी चाहिँ रहेको छ र ब्ल्याक कलरको छ, अनब्रान्डेड।
गर्दाखेरि हामी ओपन कन्सर्ट राम्रो गइरहेको
सो कसैले आफ्नो गाडीको चाबी हराउनु भएको छ भने प्लिज अगाडि स्टेजमा आइदिनु होला है।
जति पनि यहाँ आज सहभागी हुनुभयो अतिथि, विशेष अतिथि र अन्य दर्शक श्रोताहरू र मगर सङ्घसँग सम्बन्धित आम दाजुभाइ दिदीबहिनीहरूलाई सीता पुनको तर्फबाट के सन्देश हो?
सो यति भन्दै हाम्रो अर्को प्रस्तुतिको लागि हामी अगाडि बढ्न जाँदैछौँ। सो को आउँदै हुनुहुन्छ होला त?
छ। यहाँहरू सम्पूर्ण नेपाली महानुभावहरू जो यहाँ पाल दिनुभयो, जो यहाँ आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एनी गेसेस? कसलाई बोलाउँ त स्टेजमा? अब
गएका धेरै वर्षहरूभन्दा आजभोलि, गएको वर्षदेखि आजभोलि धेरै 2-4 वर्ष भयो, सबै नेपालीहरूले धेरै माया गरिदिनु भएको छ र धेरै खालको जेनेरेसनहरू आउनु भएको छ।
हजुरको गेस करेक्ट भन्न त चाहन्छु, तर लेटर फेजमा छ उहाँको पर्फर्मेन्स। पक्कै पनि एकदम एकदम आतुर अवस्थामा छु म पनि उहाँको लाइभ पर्फर्मेन्स हेर्नको लागि हजुरहरू जस्तै।
विशेष गरेर यो 2-4 वर्षमा चाहिँ बच्चादेखि युवादेखि लिएर मिडल एज हुँदै वृद्ध सबैजना खालको मिक्स के अरे अडियन्स हाम्रो छ र मिक्स अडियन्स हुनु भनेको चाहिँ के हो भन्दाखेरि हरेक पुस्ताले चाहिँ नेपाली गीत सङ्गीतलाई क्यारी गरेर उहाँहरूको नेपाली गीत सङ्गीतको महत्त्व बुझेर यहाँसम्म आइदिनु भएको मैले महसुस गरेको छु।
तर अहिलेको लागि भनेर म एकदम एकदम ट्यालेन्टेड सिङ्गरलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ नेपाल आइडलको सिजन 3 को टप 5मा गएर पर्फर्म हुनुभएको थियो। को होला त? एब्सोल्युटली राइट हो, उहाँ पोखराबाट हुनुहुन्छ। को को हुनुहुन्छ पोखराबाट?
यस अर्थमा सम्पूर्ण नेपाली महानुभावहरूलाई यसरी सहभागिता जनाइदिनु भएकामा म मुरीका मुरी धन्यवाद दिँदै यहाँहरूले यहाँ आएर मनोरञ्जन मात्रै दिनुभएको छैन, यहाँ आएर Nepali सभ्यतालाई, नेपाली कलालाई, Nepali संस्कार संस्कृति, गीत सङ्गीतलाई माया गर्दै यहाँहरूले जोगाउनलाई सहयोग गर्नुभएको छ।
म पनि छु है त पोखरेलीहरू। ल, पोखराबाट हुनुहुन्छ उहाँ, ओरिजिनली म्याग्दीबाट हुनुहुन्छ। Is none other than Nation Pun Magar. धन्यवाद।
तपाईँहरूले गर्दाखेरि हजुरहरू आइदिएर नै हामीले यसरी हरेक वर्ष कार्यक्रम गर्ने मौका पाएका छौँ। हाम्रो यो 16औँ नेपाली ओपन कन्सर्ट हो। अब तपाईँ हामी रहन्जेल, तपाईँ हामी यो धरतीमा रहन्जेल नेपाली ओपन कन्सर्ट चाहिँ हजारौँ वर्ष गइराख्नुपर्छ, यसको लागि तपाईँहरूको साथ चाहिन्छ र हरेक वर्ष चाहिँ हामी तपाईँहरूको अपेक्षामा, तपाईँहरूको प्रतीक्षामा रहनेछौँ र जसरी यो वर्ष साथ दिनुभयो अर्को वर्ष पनि साथ दिनुहोला। हरेक वर्ष साथ दिनुको लागि म यहाँलाई अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन्छु।
सीताजी, अर्को एउटा अब यो कार्यक्रम सम्पन्न गर्नका लागि आम मगर सङ्घ युके सिङ्गो र कार्य समिति सदस्य ट्रस्टी सबै सहभागी भएर यो सम्पन्न गरिरहनु भएको छ। यो सन्देशले एक खालको नेपाली संस्कृति बचाउँ भन्ने, दोस्रो पिँढीलाई हामी सिकाउँ भन्ने त छँदैछ। त्यो बाहेक कार्य समिति र पुरै सिङ्गो मगर सङ्घ युकेलाई यो सम्पन्न गर्नुभएको कार्यक्रमप्रति के भनाइ छ हजुरलाई?
सर्वप्रथम त नेपाली ओपन कन्सर्ट बेलायतमा स्थापित गरेर यो नेपाली ओपन कन्सर्ट अगाडि बढाइदिनु भएकोमा मेरा सम्पूर्ण अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले स्थापित मात्रै गरेर भएन, हामीले यो नेपाली ओपन कन्सर्ट अगाडि लैजाँदै गर्दाखेरि सम्पूर्ण नेपालीहरूको साथ र सहयोगले गर्दा नै सफल भएका छौँ। विशेष गरी यो वर्षको ओपन कन्सर्ट भने सम्पूर्ण नेपालीहरूले को सहयोगमा हामीले दुःख गऱ्यौँ, मगर सङ्घले लगानी गऱ्यौँ, तर यो कन्सर्ट सफल बनाउनको लागि चाहिँ हरेक एक नेपालीहरूले प्रचार प्रसारमा सहयोग गरिदिनु भयो, हरेक न्युज च्यानलहरूले सहयोग गरिदिनु भयो। र यहाँ हेर्नुहुन्छ भने सबै खालको अनुहार नेपाली, हामी धेरै थरीको नेपाली छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यसै भनेको होइन। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ सयौँ अनुहारहरू, सयौँ खालका के अरे भिन्न भिन्न जातिहरू तपाईँहरूले पाउनुहुन्छ। सबै मिलेर एउटा नेपालीपन जोगाउनको लागि, नेपाली हौँ भनेर नेपालीलाई सहयोग गर्नको लागि जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ नेपालीले सहयोग गर्छ। एउटा नेपालीले आँटेको कार्यक्रम नेपालीले नै सफल पार्नुपर्छ भन्ने उदाहरण आज यो नेपाली ओपन कन्सर्टले देखाएको छ। र सम्पूर्ण मेरो अग्रजहरू, मेरो अनुजहरू र हामीलाई साथ दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सीताजी, कार्यक्रम सम्पन्न हुँदै गरेको यो आजको नेपाली ओपन कन्सर्टको शुभकामना सहित यहाँसँग बिदा हुन चाहन्छु।
यदि तपाईँहरू आफ्नो मेहनतको कमाई नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम वर्ल्ड रेमिट।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।